मधेसका 5 सांसदलाई सभामुखले गरे पदमुक्त। ओलीको कदम मधेसमा ब्याकफायर, प्रदेश प्रमुखपछि सभामुख पनि गुमाउँदै। आज भारतको बिहारमा विधानसभा चुनावको मतगणना हुँदै को बन्ला त मुख्यमन्त्री, यसबारेमा पनि ठूलो जानकारी। कोशीमा हर्क र कुलमान प्रभाव, एमालेको गढमा नयाँ दलको काउन्टर। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ। हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। मधेसका 5 सांसदलाई सभामुखले पदमुक्त गरेका छन्। मधेस प्रदेश सभामा लामो समयदेखि बैठकमा अनुपस्थित रहँदै आएका 5 जना प्रदेश सांसदलाई सभामुख रामचन्द्र पौडेलले पदमुक्त गरेका छन्। बिहिबार 2082 7 27 गतेदेखि लागू हुने गरी उनीहरूको पद खोसिएको रहेको छ। पदमुक्त हुने सांसदहरूमा उर्मिला देवी सिंह सर्लाही, मनिष कुमार सुमन सप्तरी, सञ्जय कुमार यादव सर्लाही र सिंहासनमा कलवार सर्लाही, शारदा शङ्कर प्रसाद कलवार बारा रहेका छन्। सभामुख मण्डलले नेपालको संविधानको धारा 180 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 185 अनुसार उनीहरू लगातार 10वटा प्रदेश सभा बैठकमा हाजिर नभएको भन्दै पदमुक्त गरेका छन्। सूचनामा उल्लेख रहेको छ कि उनीहरू 2082 कार्तिक 27 गतेदेखि प्रदेश सभा सदस्यबाट पदमुक्त भएकाले निजहरूको स्थान रिक्त भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको कदम मधेस प्रदेशमा ब्याकफायर भएको छ। आफ्नो पार्टी एमालेको कोटामा प्रदेश प्रमुख बनेकी सुमित्रा सुवेदी भण्डारीलाई प्रयोग गरेर मुख्यमन्त्री लिएको थियो। तर यो घटनाले काङ्ग्रेस पनि बिच्किएपछि एमाले मधेसमा प्रमुख पद मात्र गुमाएको छैन, अब सभामुख पनि गुमाउने निश्चित भएको छ। 22 कार्तिकमा मुख्यमन्त्री जितेन्द्र सुनमले विश्वासको मत नपाउने भएपछि राजीनामा दिएका हुन्। यो घटनासम्म काङ्ग्रेस र एमाले साथमै रहेका थिए। त्यसअघि यी दुवै दलले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने सहमति गरेका हुन्, तर एमाले एक कदम अगाडि बढेपछि अवस्था बिग्रिएको हो। संविधानको धारा 16, 8, 9, 20 बमोजिम मुख्यमन्त्री बनेका सुननले विश्वासको मत लिएका थिएनन्। उनले राजीनामा दिएका थिए। त्यसपछि प्रदेश प्रमुखले 16, 89, 20 वा 16, 89, 30 कुन उपधारामा प्रयोग हुने हो त्यही अनुसार सरकार गठनको आह्वान गर्नुपर्थ्यो। तर एमालेको दबाव थेग्न नसकेपछि भण्डारीले 24 कार्तिक बिहान 4 बजे बर्दिवास पुगेर एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाइदिन उपचार गराउन भनेर काठमाडौँ हिँडेको उनले यादवलाई मुख्यमन्त्री बनाएपछि काङ्ग्रेस सक्रिय भयो। काङ्ग्रेस विपक्षी गठबन्धनमा गएसँगै सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भण्डारीलाई बर्खास्त गरिदिए। यहाँ काङ्ग्रेस कोटाबाट प्रदेश प्रमुख बनेका छन्। यादवलाई मुख्यमन्त्री बनाएको रिसमा सात दलले बिहिबार मात्र सभामुख रामचन्द्र मण्डल विरुद्ध पदीय आचरण अनुकूल काम नगरेको भन्दै प्रदेशसभा सचिवालयमा प्रस्ताव लगाएका छन्। मण्डल पनि एमालेबाट निर्वाचित हुन्। प्रस्ताव अगाडि बढाउने विषयमा प्रदेशसभा सचिवालय हातभित्र सांसदहरूमाथि कुटपिट पनि भएको छ। तर सभामुख मण्डलले एक दल एमालेको निर्देशन बमोजिम पटक पटक सभा सञ्चालन गरेको, विपक्षी दलको उपस्थिति बिना पनि सभामुख सञ्चालन गरेको कार्यव्यवस्था परामर्श समितिको निर्णय विपरीत प्रदेश सभामा संसदीय दलको नेतालाई रोस्टम प्रयोग गर्न नदिएको उनको आरोप रहेको छ विपक्षी दलको। अब यो प्रस्ताव सचिवालयमा दर्ता भएपछि सभामा जानेछ। त्यसपछि सभाका तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यको समर्थन प्राप्त गरी सम्बन्धित प्रस्ताव पेश गर्न सक्ने अवस्था रहेको छ। अब लागौँ अर्को खबरतर्फ। 2079 साल मङ्सिरमा सम्पन्न प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनमा कोशी प्रदेशमा नेकपा एमालेको दबाव रहेको थियो। कोशीमा प्रत्यक्षतर्फ प्रतिनिधिसभाका 28 निर्वाचन क्षेत्रमध्ये एमाले 13, नेपाली काङ्ग्रेसले 9, माओवादीले 3, राप्रपा र जसपाले 1 1 र स्वतन्त्रले 1 निर्वाचन क्षेत्रमा जितेका थिए। यस्तै प्रदेशतर्फ 56 निर्वाचन क्षेत्रमध्ये एमाले 25, काङ्ग्रेसले 17, माओवादीले 9, नेकपा एकीकृत समाजवादीले 3 र राप्रपाले 2 निर्वाचन क्षेत्रमा जितेका थिए। समानुपातिक मतलाई हेर्ने हो भने पनि कोशीमा नेकपा एमाले 6,42,034 मत ल्याएर ठूलो पार्टी बन्यो। काङ्ग्रेसले 5,55,227 मतका साथ दोस्रो, रासपा 2,14,810 मतका साथ तेस्रो, माओवादी केन्द्र 1,88,682 मतका साथ चौथो रहेको थियो। यस्तै डाक्टर सीके राउतको जनमतको पार्टीले 18,659 मत पाएको थियो। जेनजी आन्दोलनपछि परम्परागत दलहरूको वर्चस्वमाथि गम्भीर प्रश्न उठिरहेका बेला आगामी फागुन 21 मा निर्वाचन भई यो जनतामा नै निकै फेरबदल हुने सम्भावना रहेको छ। लामो समयदेखि सत्ताको बागडोर सम्हालेका एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र जस्ता दलहरूको भोट बैंक खलबलिएको छ, जसको प्रत्यक्ष फाइदा नयाँ र नेपालसँग सीमा जोडिएको भारतको बिहार राज्य विधानसभा निर्वाचनको चुनाव सम्पन्न भएको छ। देशको राजधानी दिल्ली भयानक विस्फोटले आतंकित भइरहँदा बिहारको निर्वाचनमा अत्याधिक मतदाता सहभागी भएका छन्। 6 नोभेम्बरमा पहिलो चरणको निर्वाचन हुँदा 65% मतदाता भएकोमा दिल्ली विस्फोटसँगै भएको दोस्रो चरणको निर्वाचनमा 68.5% मतदान भएको छ। मतदान केन्द्रमा मतदाताको बाढीसँगै बिहारको सत्तालाई लिएर सत्तारूढ एनडीए र विपक्षी गठबन्धन दुवै उत्साहित भएका छन्। दिल्ली विस्फोटलाई लिएर अनुसन्धानको सुई फेरि पनि कश्मीरमा आतंकवादी समूहतर्फ सोझिएको छ। जबतक भारतमा यस्ता आतंकवादी हमलामा घटना हुन्छन् तबसम्म निर्वाचनको परिणाम भाजपाको पोल्टामा गएका ऐतिहासिक छन्। 17वटा एक्जिट पोलले यो निर्वाचनमा भाजपा र जनता दल युनाइटेड भएको एनडीए गठबन्धनले बहुमत ल्याउने अनुमान गरेका छन् भने विपक्षी गठबन्धनहरूले 100 सिस्टम जित्ने अनुमान छ। यद्यपि यसअघिको निर्वाचनमा एक्जिट पोलको उल्टो परिणाम आएको थियो। बिहारको निर्वाचनमा दुई गठबन्धन सत्तारूढ एनडीए र महागठबन्धन बीच मुख्य प्रतिस्पर्धा रहेको छ। धेरैपटक मोदीको चुनावी रणनीतिमा रूपमा काम गरेका प्रशान्त किशोरको जनसुराज पार्टी पनि यसपटक चुनावी मैदानमा।